मलाई पठाउने डक्टर, स्याम्पल पठाउने जुन फिजिसियन अथवा सर्जन छ, उसलाई म चिन्दैन, जान्दै जान्दिनँ अथवा उनले मलाई जान्दैनन्, हाम्रो बिच कुनै सम्बन्ध नै पास्टमा थिएन। त्यस्ता स्याम्पल एकदमै खतरनाक हुन्छ।
प्याथोलोजिस्टले चिकित्सकसँग अनिवार्य परामर्श गर्नुपर्छ, गर्छ कि त्यो उसको अभिरुचिमा भर पर्ने हो?
थ्योरिटिकली अनिवार्य गर्नुपर्छ, गर्नै पर्छ, नभए बिरामीको भलो हुन्न। बिरामीको सम्पूर्ण कुरा प्याथोलोजिस्टलाई थाहा हुन्छ। यदि थाहा नहुँदो हो भने डायग्नोसिस हुँदै हुँदैन। त्यही भएर प्याथोलोजिस्टलाई डक्टर्स डक्टर भन्छ। पेसेन्टको स्याम्पल भन्छौँ नि हामी त्यसलाई, स्याम्पल विभिन्न किसिमका स्याम्पल हुनसक्छ, पिसाब पनि हुनसक्छ, खकार पनि हुनसक्छ, तन्तु पनि हुनसक्छ अथवा कोशिका पनि हुनसक्छ स्याम्पल। म चाहिँ ती स्याम्पललाई स्याम्पलको रूपमा लिन्न, बिरामीको प्रतिनिधिको रूपमा लिन्छु। Data created by one lab, एउटा ल्याबले क्रिएट गरेको डाटा र अर्को ल्याबले क्रिएट गरेको डाटा फरक हुँदैमा त्यो डाटा अथवा त्यो रिजल्ट गलत चाहिँ हुन्न। कतिको बुझाइ के हो भने यो ल्याबले चाहिँ एउटा रिपोर्ट दियो, यो भ्यालु दियो, अर्को ल्याबले चाहिँ त्यो भ्यालु दियो, पछिल्लो चाहिँ सही, अघिल्लो चाहिँ गलत। त्यस्तो होइन। सर्जन, फिजिसियन, गाइनोकोलोजिस्ट, म भनेको एउटै हो, यो सबै मिलायो भने एउटा डक्टर बन्यो भन्नु, त्यसरी बुझौँ। अब त्यो बिरामी त एउटा हो, तर यहाँ पाँचजनाले हेरिरहेछ उसलाई थाहै नपाइकन।
बायोकेमिस्ट्रिस्ट र माइक्रोबायोलोजिस्टले चाहिँ तपाईँहरूलाई किन बैरीको रूपमा हेरेको प्याथोलोजिस्ट?
होइन, त्यस्तो बैरी त छैन। एकअर्काको विज्ञतालाई कदर गर्ने हो, सम्मान गर्ने हो। बैरी न उनको बैरी हामी, न हाम्रो बैरी उनी। त्यस्तो प्याथोलोजी आफैमा यति भास्ट छ कि अब अहिले मलाई भन्नुहुन्छ भने मलाई त लाग्छ म प्याथोलोजी केही जान्दै जान्दिनँ जस्तो फिल हुन्छ कि मलाई।
नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी प्याथोलोजीका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्याथोलोजिस्ट प्राध्यापक डाक्टर अभिमन्यु झा। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
चिकित्सा विज्ञानमा अथवा एउटा अस्पतालमा ल्याबमा नभई नहुने एउटा अत्यावश्यक विधा हो यो, होइन? यो विधाको अझ विस्तारित अथवा अर्थलाई, विधालाई विस्तार गर्दाखेरि प्याथोलोजीसँग अरू विधाहरू पनि जोडिन्छन्, होइन? माइक्रोबायोलोजीदेखि लिएर प्याथोलोजीलाई एकदमै सूक्ष्म ढङ्गबाट मसिनो गरी बुझाउँदाखेरि कसरी बुझाउने, के हो प्याथोलोजी?
प्याथोलोजी चाहिँ यो डिजिजको अध्ययन अथवा रोगको अध्ययन गर्ने विषय हो। यसमा रोगको कारक तत्त्व के हुन्, केले रोग गर्दछ, कसरी हुन्छ, यी कारक तत्त्वले रोग कसरी गर्छ र त्यसका आउटकम अथवा मेनिफेस्टेसनहरू के के हुन्छन्, जस्तो बिरामीलाई के हुन्छ त र त्यसको डायग्नोसिस कसरी गर्ने, त्यो रोग कसरी पत्तो लगाउने, रोगको नामाकरण गर्नेदेखि अब यो रोगको उपचार पद्धतिमा फिजिसियन अथवा सर्जनलाई सहयोग गर्ने र उपचार सही दिशामा गइरहेको छ वा छैन त्यसको मोनिटरिङ पनि प्याथोलोजिस्टले नै गर्छ।
डिजिज शब्दलाई समास र विग्रह गरेर छुट्याएर अघि अनौपचारिक ढङ्गबाट बडा सुन्दर व्याख्या गर्नुभएको थियो नि।
Is, EASE, is भन्छ नि, इज अङ्ग्रेजी शब्द इजलाई नेपालीमा हामी सहजता भन्छौँ।
सहज।
Is
इजीबाट is भनौँ भने
is इजीबाट is भन्यो। डिस is, disease, dish जो इज नभएको डिस is, असहजता चाहिँ डिजिज भयो।
शरीरमा अथवा मानसिक रूपमा कुनै न कुनै रूपमा असहजता आउने बित्तिकै त्यो चाहिँ डिसइज भयो।
असहजता डिजिज हुन्छ।
यो प्याथोलोजिस्ट अथवा यो विधा चाहिँ कस्तो हो भने रोगसँग चाहिँ ऊ प्रत्यक्ष रूपमा सरोकार राख्छ, पहिचान पनि गर्छ र उसले सिफारिस पनि गर्छ यसरी उपचार गर भनेर, तर बिरामीसँग चाहिँ ऊ सम्बन्धित हुँदैन अथवा संलग्न हुँदैन।
सही कुरा गर्नुभयो तपाईँले। त्यही भएर प्याथोलोजिस्टलाई डक्टर्स डक्टर भन्छ, डक्टरहरूको डक्टर, बिरामीको होइन कि डक्टरको डक्टर भन्छ। किन बिरामी र फिजिसियन, बिरामी र प्याथोलोजिस्टको बिचमा फिजिसियन हुन्छ, फिजिसियन अथवा सर्जनले मध्यस्थता गरिदिन्छ। बिरामीको बारेमा केही थाहा हुन्न भन्न मिल्दैन, बिरामीको सम्पूर्ण कुरा प्याथोलोजिस्टलाई थाहा हुन्छ। यदि थाहा नहुँदो हो भने डायग्नोसिस हुँदै हुँदैन। र त्यो चाहिँ फिजिसियन अथवा सर्जन अथवा whoever clinician is there, होइन, उनको माध्यमबाट चाहिँ प्याथोलोजिस्टले जानकारी लिन्छ अथवा दिइन्छ, दिएन भने पनि लिनुपर्ने हुन्छ।
जो मध्यस्थकर्ता अथवा लमीको काम गर्छ उही नै वास्तविक डाक्टर जस्तो हुन्छ त, उसैलाई भगवान सरह मान्छन् बिरामीहरूले।
सही हो, ठिक छ, त्यसमा त केही प्रब्लम भएन, होइन। बिरामीले त जे देख्छ उसैलाई नै मान्ने हो, अथवा कसैले पनि हामीले मूर्ति देख्छौँ भगवान्को, त्यसैलाई नै भगवान् मान्छौँ।
त्यसमा प्याथोलोजिस्ट त ब्याकग्राउन्डमा सहयोग गर्ने हो। त्यसमा
ऊ त ल्याबमा मात्रै बस्छ, त्यहाँ भएका अब रगत हो कि खकार हो कि पिसाब हो कि अथवा जे अवशेष छ त्यसको परीक्षण गरेर यो यो हो भनिदिन्छ।
यस्तो परीक्षण गर्दा चाहिँ के हुन्छ भने जस्तै पेसेन्टको सेम्पल भन्छौँ नि हामी त्यसलाई, सेम्पल विभिन्न किसिमका सेम्पल हुनसक्छ, पिसाब पनि हुनसक्छ, खकार पनि हुनसक्छ, तन्तु पनि हुनसक्छ अथवा कोशिका पनि हुनसक्छ सेम्पल। म चाहिँ ती सेम्पललाई सेम्पलको रूपमा लिन्न, बिरामीको प्रतिनिधिको रूपमा लिन्छु। They are actual patient. अनि त्यस अंश हो, जेनेटिकली त सेम एउटै हो नि दुइटै त्यो।
अंशै त हो नि,
अनि त्यस that should be respected होइन त्यो सेम्पल। अनि त्यो सेम्पलको जुन जुन प्रिपरेसन गरेर हाम्रो अगाडि आउँछ त्यसले त एउटा भनौँ न एक किसिमको डाटा अथवा एउटा पिक्चर क्रिएट गर्छ र त्यसमा प्याथोलोजिस्टले सम्पूर्ण पेसेन्टलाई देख्ने प्रयास गर्छ,
प्रतिबिम्बित
प्रतिबिम्ब गर्छ। जस्तै म मानिलिउँ छालाको केही हेर्दैछु रोग होइन, अथवा हड्डीको कुनै रोगको सेम्पल हेर्दैछु। अब त्यो हेर्दाखेरि त त्यस्तै खालको धेरै कुरा हुन्छ नि त। अनि मेरो दिमागमा पहिलो कुरा आउने भने यी बिरामी को हुन्, कति वर्षका हुन्, महिला हुन् अथवा पुरुष हुन्, कहाँका हुन् यी बिरामी, यिनलाई के के भएका छन्, यिनका लक्षणहरू के के थिए, कहिलेदेखि थिए, र यो जसको सेम्पल मलाई पठाएको छ त्यो हुँदा उनलाई के समस्या भयो त हो। त्यसपछि बल्ल आएर डायग्नोसिस निस्किन थाल्छ। हुन त त्यत्तिकै हेर्दा त सब थोक उस्तै देख्छ। कतिको बुझाइ के हुन्छ भने प्याथोलोजिस्टले माइक्रोस्कोपमा स्लाइड राखेर हेर्ने बित्तिकै डायग्नोसिस पत्तो लागिहाल्छ।
अथवा आफ्नै अटोमेटिकल्ली त्यो डाटा प्रोसेसिङ हुन्छ।
त्यो त 200% गलत हो, त्यो हुनै सक्दैन।
के हुन्छ त्यो बिचमा? हामीले त के ठान्छौँ भने ल्याबमा केही पनि हाम्रो अवशेष दिन्छौँ, रगत, खकार, पिसाब अथवा जे अंश दिनुपर्ने हो, पानी, त्यो दिए पछाडि आफै त्यो रिपोर्ट बन्छ जस्तो लाग्छ,
होइन, त्यो त होइन, त्यो भ्रम मात्र हो। मैले त्यो बिरामीको सेम्पलको प्रिपेयर्ड स्लाइड अथवा वाटएभर आजकल धेरै कुराहरू छन्, त्यो हेरिसकेपछि अथवा त्यो हेर्नु अगाडि भनौँ न, हेर्नु अगाडि एक किसिमको मेरो दिमागमा त्यो बिरामीको बारेमा एउटा सिनारियो डेभलप भइसकेको हुन्छ, चित्र बनिसक्छ।
चित्र बनिसक्छ।
यो यस्तो बिरामी हो, यसका यी लक्षण छन्। त्यो मध्यस्थकर्ता चिकित्सकले चाहिँ उनको त्यो हेर्दाखेरि उनलाई कस्तो लागेको थियो, त्यसको रेडियोलोजिकल भनौँ न एक्सरे अथवा एमआरआई अथवा वाटएभर र अरू कुनै इन्भेस्टिगेसन गर्दा तिनले मलाई दिने डाटाबाट मैले एक लेभलमा चाहिँ 80-90% चाहिँ यो बिरामीलाई यो रोग हुनुपर्दछ, अब हेरौँ त कस्तो देख्दो रहेछ, धेरैजसो हो त्यही रहेछ त। कहिलेकाहीँ के हुन्छ भने ठ्याक्कै हुँदैन त्यो होइन त्यो डाटाले। त्यस्तो बेलामा के हुन्छ भने त्यो मध्यस्थकर्ता चिकित्सक, सर्जन, फिजिसियन, गाइनोकोलोजिस्ट उयोहरू हो, उसँग हाम्रो फेरि कम्युनिकेसन रिइस्टाब्लिस हुन्छ कि मलाई यस्तो लागेको छ, तपाईँले दिएको डाटा र जानकारी अनुसार चाहिँ तपाईँलाई यस्तो लाग्यो, के गरौँ, छलफल गरौँ, बिरामीलाई रिइभ्यालुएट गरौँ, म आफूलाई रिइभ्यालुएट गर्छु आफ्नो डाटालाई, अनि तेस्रो डायग्नोसिस निस्किन्छ। हो, अब यो प्रक्रियाबाट डायग्नोसिस गऱ्यो भने चाहिँ एक्ज्याक्टली सही ठाउँमा पुगिन्छ।
सही ठाउँमा पुग्छौँ। त्यो कहिलेकाहीँ चाहिँ पुनर्परीक्षण गर्नु पर्यो, पुनः रगत लिनु पर्यो भनेर भन्छौँ नि, त्यसको कारण यही हो।
एक्ज्याक्टली त्यही त होइन, कुन सन्दर्भमा पुनर्परीक्षण गरिएको हो त्यो सन्दर्भले जनाउँछ होइन। जस्तै अब पुनर्परीक्षण त कहिलेकाहीँ अब सिम्पल लसले पनि हुन सक्ला अथवा त्यो तपाईँले भने जस्तै कहिलेकाहीँ आवश्यकता पनि पर्छ।
कहिलेकाहीँ अब समय तपाईँको खाना अघि छ कि पछि छ कि कुन बेला गर्दा त्यसको एकुरेसी हुन्छ,
त्यो एक्ज्याक्टली अब त्यो अलिकति उता बायोकेमिकलतिर, बायोकेमिस्ट्रीतिर गयो होला।
तपाईँ प्रसङ्ग ल्याइहाल्नुभयो, बायोकेमिस्ट्री अथवा माइक्रोबायोलोजी र प्याथोलोजीमा के फरक छ?
यो पहिला सम्पूर्ण विषय एकै थियो। अघि मैले सुरुवात गरेँ जस्तै पहिला त एउटा डक्टर मात्रै हुन्थ्यो, त्यसबाट छुट्टिँदै छुट्टिँदै जाँदा जाँदा यो प्रयोगशाला अथवा हेल्थ प्रयोगशालातिर, चाहिँ हस्पिटलको प्रयोगशालातिर के भयो भने बिस्तारै परिमार्जित हुँदै गयो, सबै त्यो विषयहरू भास्ट हुँदै गयो, विशिष्टीकृत हुँदै गयो, भास्ट हुँदै गयो, एकैजनाले सम्हाल्न नसक्ने अवस्था हुँदै गयो नि त।
परिमार्जित र विशिष्टीकृत।
त्यसपछि के भयो भने यस्तो बायोकेमिस्ट्री एक थरीको डक्टरले हेरौँ, होइन। त्यसमा छुट्टै एउटा एमडी विधा, एमबिबिएस गरेपछि biochemistry, MD microbiology, MD pathology आयो, होइन। प्याथोलोजीले एक्ज्याक्टली हेर्ने भनेको के हो भने बायोकेमिस्ट्री, माइक्रोबायोलोजी पनि हेर्छ, तर मेजोरिटी चाहिँ उनीहरूको हेमाटोलोजी अनि हिस्टोप्याथोलोजी, जसलाई सर्जिकल प्याथोलोजी हामी भन्छौँ, जसमा साइटो प्याथोलोजी पनि। हेमाटोलोजी भनेको रगतको अध्ययन गर्ने हो, होइन, रगत सम्बन्धी रोगहरू। हिस्टोप्याथोलोजी भनेको तन्तुको र साइटोप्याथोलोजी भनेको चाहिँ कोशिकाको हो, होइन। अब प्याथोलोजी पनि अवस्था कस्तो भइसक्यो अहिले भने यो पनि सम्हालिन सक्नु भइसक्यो, धेरै नै विशिष्टीकृत भइसक्यो, होइन।
जेनरल प्याथोलोजी र
अब मोस्ट अफ अस चाहिँ यहाँ अहिले धेरै जसो चाहिँ हामी एमडी एमबिबिएस गरेर एमडी प्याथोलोजी गरेका छौँ, होइन। अब अहिलेको आवश्यकता भने चाहिँ प्याथोलोजी पनि फर्दर परिष्कृत हुने आवश्यकता देखिन्छ। जस्तै यो पेट सम्बन्धी छुट्टै प्याथोलोजी, छाला सम्बन्धी छुट्टै, हाड जोड्ने सम्बन्धी छुट्टै, रोग रगत सम्बन्धी छुट्टै, यस्तै अरू देशमा भइ पनि सकेका छन्। अब हाम्रो देशमा तुरन्तै होला जस्तो त मलाई लाग्दैन सम्भावना। अब बिस्तारै साथीहरू फेलोसिपहरू गर्दै आइरहेछन्। र अर्को चाहिँ कसैले आफ्नै बलबुत्तामा एउटा विषयमा अध्ययन गरेर, आफैले अध्ययन गरेर चाहिँ आफूलाई विशिष्टीकृत परिष्कृत गर्ने, जस्तै मैले पनि आफूलाई परिष्कृत गरेँ आफ्नो मस्कुलोस्केलेटल प्याथोलोजीमा। धेरै जसो हाड जोड्नेको क्यान्सरहरू, ट्युमरहरू म हेर्ने गर्छु। त्यस्तै गरेर अरूहरूले पनि परिष्कृत गर्दैछन् आफ समयको आवश्यकता अनुसार। अघि हजुरले भन्नुभएको त्यो सिम्पलको सम्बन्धमा चाहिँ त्यो अलिकति बायोकेमिस्ट्रीसँग गयो। जस्तै अब डायबिटिज भयो भनेपछि त्यसमा खाना नखाइकन फास्टिङ सुगर लिनु पर्यो, खाना खाइसकेपछि पोस्ट प्यारेन्टियल लिनु पर्यो। अघि तपाईँले भने जस्तै सिम्पल कहिलेकाहीँ रिपिट गर्ने भन्ने कुरा हुन्छ, त्यसमा अलिकति जेनरल पब्लिक र हाम्रो फिजिसियनहरूले पनि बुझ्नुपर्ने कुराहरू थुप्रै छन्। जस्तै सबै ल्याब चाहिँ जसरी एउटै मान्छेहरू सबै एउटै हुन्नन्, ल्याबोरेटरीहरू पनि सबै एउटै हुन्नन्। एउटै श्रेणीको अथवा एउटै विशिष्टीकृतै ल्याब भए पनि तिनका मेसिन र विभिन्न पारामिटर इन्टरप्रिटेसन गर्ने तरिकाहरू फरक हुन्छन्। त्यसैले data created by one lab, एउटा ल्याबले क्रिएट गरेको डाटा र अर्को ल्याबले क्रिएट गरेको डाटा फरक हुँदैमा त्यो डाटा अथवा त्यो रिजल्ट गलत चाहिँ हुन्न। कतिको बुझाइ के हो भने यो ल्याबले चाहिँ एउटा रिपोर्ट दियो, यो भ्यालु दियो, अर्को ल्याबले चाहिँ त्यो भ्यालु दियो, पछिल्लो चाहिँ सही, अघिल्लो चाहिँ गलत। त्यस्तो होइन। डाटाले नै रोग भएको नभएको निर्धारण गर्दैन, त्यो निर्धारण त फिजिसियनले गर्छ।
यसको ऐतिहासिक विकासक्रमको कुरा गरौँ न। जस्तो सुरुमा त रोगको पहिचानै हुँदैन थियो, नामाकरण नै हुँदैन थियो,
यो बेसिकली यो सन् यो 1800तिरबाट चाहिँ यो सुरु हुँदै आएको हो। यो
फादर अफ प्याथोलोजी भनेर चिनिन्छन् नि,
हो 1802तिर चाहिँ अलिकति यो विधामा यो विशेष केही देशहरू चाहिँ भाग्यमानी छन्, ती देश तीमा व्यक्तिहरू त्यही देशमा जन्मिए, होइन। अब जस्तै Germany, United States of America, ती देशहरूमा यो मेडिसिनको प्रादुर्भाव, प्याथोलोजी छुट्टै विषय होइन, मेडिसिनै हो, होइन। प्रादुर्भावहरू हुँदै गए। उहाँहरू चाहिँ अलिकति उहाँहरू स्पेसल पर्पसले जन्मेका महान व्यक्तित्वहरू थिए तिनीहरू। अनि उहाँहरू चाहिँ खोजबिन गर्दै गए। उहाँहरू चाहिँ कोही ल्याबमा रमाउन थाले, कोही बिरामीसँग रमाउन थाले, कोही ल्याबमा रमाउँदा रमाउँदै के के देख्छन्, उहाँलाई फेरि पेसेन्टसँग खेल्न मन लाग्ने, होइन, सेवा गर्न मन लाग्ने। कोही चाहिँ पेसेन्टको सेवा गर्दा गर्दै यो रोग कस्तो छ भने माइक्रोस्कोपमा खेल्न मन लाग्ने। अनि रोगका अनेक हाइपोथेसिस, यो त नितान्त हिपोक्रेटस, एरिस्टोटलदेखि नै सुरु भएको होइन। अनेक डिफिनिसनहरू आउन थाले। रोग भगवान्ले गरिदिने हो, कर्सले गर्ने हो, भूत प्रेतले गर्ने हो, यो
होइन, बिरामी त्यति बेला थिए भन्नका लागि त भगवान् गौतम बुद्धले पनि त मान्छे बिरामी हुन्छ, मान्छे मर्छ, होइन, मान्छे बुढ्यौली हुन्छ भनेर निस्किए नि त खोज्न।
हो। अब यही क्रममा त्यसपछि मान्छेहरूले होइन यो त्यति बेलाको फिजिसियन, त्यसमा पनि डक्टर त थिए नि, होइन, उहाँहरूले अब मान्छे मरेपछि कुनै रोगले अनि खोजबिन गर्न थाले, त्यसपछि चिरफाड गरेर त्यसको अटोप्सी गर्न थाले। यो कारणले
बायोप्सी र अटोप्सीमा के फरक हो?
अटोप्सी चाहिँ मृत शरीरमा गरिन्छ, बायोप्सी चाहिँ जीवित शरीरमा गरिन्छ। दुइटैको काम चाहिँ रोगै पत्ता लगाउने हो। यो चिकित्सा विज्ञानको जुन डेभलपमेन्ट चाहिँ अटोप्सीबाटै भएको हो,
त्यही व्यक्तिमा चाहिँ काम दिएन, ऊ बितेर गयो।
गयो, तर ऊबाट चाहिँ ज्ञान प्राप्त भयो र अरूमा प्रयोग भयो।
अटोप्सी गर्ने काम प्याथोलोजिस्टकै हो, क्लिनिकल अटोप्सी गर्ने काम। हाम्रो देशमा चाहिँ त्यो लिगल प्रोभिजन छैन, त्यही भएर हुँदैन हामी कहाँ चाहिँ क्लिनिकल अटोप्सी। कानुनी रूपमा हामी गर्न सक्दैनौँ। मेडिकल लिगल चाहिँ हुन्छ, मेडिकल लिगल अटोप्सी, तर क्लिनिकल अटोप्सी हुँदैन। मानिलिउँ कोही ग्यास्ट्रिक क्यान्सरले मऱ्यो, ब्रेन ट्युमरले मऱ्यो भनेपछि, जस्तै अब मैले हेरेको जापानमा चाहिँ उहाँहरू डिसेक्ट गर्छन्, प्याथोलोजी डिपार्टमेन्टमा हेर्छन् होइन। त्यो आफैमा ठुलो सेरेमोनी, एकाडेमिक सेरेमोनी हुँदो रहेछ अटोप्सीको त्यो प्रेजेन्टेसन। प्रोस्टेट क्यान्सरले मऱ्यो बिरामी, अब त्यो कहाँ कहाँ क्यान्सर सर्यो थियो, कसरी मऱ्यो त्यो बिरामी, त्यसको सुरुदेखि बिरामीको प्रेजेन्टेसनदेखि अन्तिमसम्म चाहिँ त्यो रोगको अध्ययनबाट के के देख्यो, अनि प्रेजेन्टेसन, ठुलो प्रेजेन्टेसन हुन्छ। अनि त्यस्तो गर्दा चाहिँ अब नयाँ कुराहरू थुप्रै आउँछ सिनमा, र प्याथोलोजी लगायत हरेक मेडिकल विधाको विकास चाहिँ अटोप्सीबाटै भएको।
कामको प्रकृति चाहिँ कस्तो हो, कसरी गरिन्छ यो काम?
अटोप्सी चाहिँ त्यो छुट्टै एउटा अटोप्सी गर्ने ल्याबोरेटरी हुन्छ। त्यसमा बिरामीको नातेदारसँग कन्सेन्ट लिइसकेपछि उसलाई राखिन्छ र डिसेक्ट गरिन्छ। जस्तै डिसेक्ट गरेर विभिन्न अर्ग्यानहरू खोलिन्छ, त्यसको स्याम्पल। उदाहरणको लागि एउटा भनौँ न, पेटको क्यान्सरले मऱ्यो, ग्यास्ट्रिक क्यान्सरले मऱ्यो, डक्टरले भन्छ ग्यास्ट्रिक क्यान्सरले मऱ्यो, मृत घोषित गर्छ, त्यसलाई अटोप्सी रुममा लगिन्छ, हेरिन्छ चिरेर पेटमा कस्तो थियो त क्यान्सर, मर्दाखेरिको अवस्था कस्तो थियो त, र त्यो क्यान्सर कहाँ कहाँ सर्यो त। जस्तै उसले स्याम्पल लिन्छ, स्पाइनल कर्डको स्याम्पल लिन्छ, ब्रेनको स्याम्पल लिन्छ, हार्टको, ब्लड भेसलको, किडनीको सम्पूर्ण स्याम्पल लिएर सबै ठाउँबाट कहाँ कहाँ छ ट्युमरहरू। अब त्यसो त्यो मैले जुन हेरेको केसमा चाहिँ त्यो ग्यास्ट्रिक क्यान्सरको जुन स्वरूप सुरुको बिरामी जिउँदो हुँदा इनिसियल प्रेजेन्टेसन त्यो इन्डोस्कोपी गर्दा बायोप्सीको र मरिसकेपछि त्यो ट्युमर स्पाइनल कर्डमा सरिसक्दाखेरिको स्वरूप धेरै नै फरक हुन्छ। अनि त्यो क्यान्सरको अध्ययन गर्नको लागि किताबै पढ्नु पर्दैन,
त्यही नै प्रयोगशाला भयो।
त्यही नै प्रयोगशाला, त्यही नै खुला किताब हुन्छ। अनि त्यहाँ जुन इन्डोस्कोपी गर्ने डक्टरदेखि लिएर अटोप्सी गर्ने डक्टरहरूसँग सँगै बसेर छलफल गर्छन्। त्यसपछि यो बिरामी त्यस्तो थियो, यस्तो भयो, अनि त्यसले देशको मेडिकल शिक्षामा धेरै विकास ल्यायो नि। त्यतिले
प्याथोलोजी चाहिँ किन आवश्यक छ?
यसले रोगको पहिचान गर्न आवश्यक छ। प्याथोलोजीले रोगको पहिचान गर्छ, पहिचान गरेर नामाकरण गर्छ। किन रोग आफैमा जस्तै क्यान्सर भन्यो, क्यान्सर भनेपछि त यो ठुलो सब्जेक्ट हो, क्यान्सर आफैमा एउटा विषय नै हो। कुन चाहिँ क्यान्सर हो,
कुन भागको कति फैलिएको,
कुन भागको हो, कुन चाहिँ हो, त्यसमा त्यो कुन नै कति किसिमको छ, सयौँ किसिमको हुन्छ। एउटै क्यान्सर, एउटै रोग, एउटै अर्ग्यानको सयौँ किसिमको क्यान्सर।
त्यो अरू चिकित्सकले गर्छन् कि तपाईँहरूले गर्नुहुन्छ? त्यो
नामक हामीले नै गर्छौँ, प्याथोलोजिस्टले गर्छ। यो क्यान्सर हो अथवा यो रोग हो भनेर
तोक्ने आधिकारिक वैधानिक इकाइ नै तपाईँहरू हो।
प्याथोलोजिस्ट अरूले तोक्न सक्दैन। अब त्यो जस्तो सर्जनको आफ्नै विशेषज्ञता हुन्छ, फिजिसियनको आफ्नै विशेषज्ञता हुन्छ, उहाँहरूको कन्सन्ट्रेसन फरक हुन्छ, प्याथोलोजिस्टको कन्सन्ट्रेसन। उहाँहरूले स्याम्पल अथवा पठाउँदाखेरि हामीले चाहिँ यो फलानु क्यान्सर हो अथवा फलानु रोग हो भनेपछि त्यो रोग उहाँको जानकारीमा भएको रोग पनि हुनसक्छ, त्यो उहाँको जानकारीमा नभएको रोग पनि हुनसक्छ। कि रोग यति थरीका छन्, सबै सम्झेर पनि साध्य हुन्न। अब जानकारी भएको रोगको एउटा पार्ट भयो, जानकारी नभएको रोग हो भने प्याथोलोजिस्टले त्यो फिजिसियनलाई भन्नुपर्छ यो यस्तो खालको रोग हो, यसलाई यसरी उपचार गरिन्छ, यसको उपचार गरेपछि यो हुनसक्छ,
त्यो कुरा चाहिँ
हामीले भन्नुपर्छ।
तपाईँहरूलाई चाहिँ कसरी थाहा हुन्छ कि तपाईँहरूको विशेषज्ञतै त्यही हो?
हामी विशेषज्ञ त्यही हो। जस्तै उदाहरणको लागि म एउटा अनयुजुअल नाम भन्छु है त, किकुची फुजिमोटो डिजिज भन्छ होइन, भयो भने नेपालमा कमन छ होइन, किकुची फुजिमोटो डिजिज होइन, अथवा यो लिम्फ नोडमा हुने रोग हो। अब प्याथोलोजी अघि मैले भने जस्तै यो डक्टर्स डक्टर हो नि, हामीले डिल गर्दा डक्टरसँग डिल गर्छौँ अनि हामीलाई थाहा हुन्छ को डक्टर कस्ता छन्, कुन उमेरका छन्, कति विज्ञता के छ, लगभग थाहा हुन्छ होइन। अनि मैले यो किकुची फुजिमोटो डिजिज साइन गरिरहँदाखेरि मेरो दिमागमा हुन्छ मलाई पठाउने डक्टर को हो त, यिनलाई यो थाहा होला नहोला, साइन गर्नुभन्दा अगाडि फोन गर्छु, यो भन्ने यस्तो डिजिज हो, म यो तपाईँले पठाएको बिरामीको यो हो, यसलाई यो दिँदाखेरि ठिक हुन्छ, खासै आत्तिनुपर्ने अवस्था छैन। बिरामी पनि ढुक्क, फिजिसियन पनि ढुक्क। यस्तो काम चाहिँ प्याथोलोजिस्टले धेरै नै गर्नुपर्ने हुन्छ।
आवश्यक पर्यो भने बिरामी पनि हेरौँ भन्ने पनि पर्न सक्छ।
आवश्यक हुन्छ, त्यो त 100% त्यो त आवश्यक त हामी हेर्छौँ।
जस्तै युनिभर्सिटी सेटअपमा अथवा हाम्रो टिचिङ हस्पिटलको सेटअपमा हाम्रो रेजिडेन्टहरू गएर हेरिदिन्छन् होइन। अरू सेटअपमा पऱ्यो भने हामी आफै पनि हेर्छौँ गएर, अथवा त्यो टिममा डिपेन्ड गर्छ। इभन सर्जन, फिजिसियन, मलाई त कतिपल्ट सर्जनले पेसेन्ट पठाइदिएको छ नि त मलाई, तपाईँ नै हेर्नु नि त एकचोटि भनेर,
ए त्यही त, किनभने रोगको पहिचान पनि तपाईँले
अनि ठ्याक्कै डायग्नोसिस परिवर्तन हुँदो रहेछ त्यो।
कसरी?
सुरुवातमा मैले भनेको थिएँ, त्यो स्लाइडमा उहाँले स्याम्पल पठाउनु भयो, स्लाइडमा हाम्रो टेक्निसियनले स्याम्पललाई प्रिपेयर गरेर स्लाइड बनाएर ल्याउनु भयो। अब मैले हेर्छु, ए बाबा यो त उनले भन्छ यो क्यान्सर जस्तो छ भन्छ, अथवा यो जस्तो छ ऊ जस्तो भन्छ, यो कहीँ फिटै भइरहेको छैन, यस्तो त धेरै कुरामा देख्छु म। उसको कुरा र मैले नबुझ्न सकिरहेको छु, आखिर छ के त बिरामीलाई, अनि आफै बिरामी हेर्नु हेऱ्यो, हेर्ने बित्तिकै ल भइहाल्यो त्यो क्यान्सर होइन, यो त प्यापिलोमा हो, जानुहोस्, के गर्नु पर्यो, त्यति सहज हुन्छ। तर अब विशेषज्ञता फरक परिसकेपछि हामी सबै बिरामी आफै हेर्छौँ भनेपछि त्यो समयले पनि दिँदैन र विद्या नै त्यसै, किनभने यो टिम हो नि, सर्जन, फिजिसियन, गाइनोकोलोजिस्ट, म भनेको एउटै हो, यो सबै मिलायो भने एउटा डक्टर बन्यो भन्नु, त्यसरी बुझौँ, सबै मिलायो भने एउटा डक्टर भयो।
त्यो विधै त्यसरी छुट्टिया छ नि त संसारभरि।
अब त्यो बिरामी त एउटा हो, तर यहाँ पाँचजनाले हेरिरहेछ उसलाई, थाहै नपाइकन पाँचजनाको विज्ञतालाई, पहिला पहिलाको जमानामा एकैजनामा त्यो विज्ञता हुन थियो लिमिटेड एमाउन्टमा होइन, अहिले चाहिँ विज्ञता बढ्यो, डिभाइडेड भयो, त्यति मात्र हो।
अझै पनि तपाईँको ग्रामीण अस्पतालहरूमा त धेरै काम त एउटै चिकित्सकले, एमबिबिएस डक्टरले गरिदिन्छ।
त्यो त अब आशा गरौँ भविष्यमा त्यहाँ पनि हामी यस्तै खालको सेवाहरू दिन सकौँ। अब ग्रामीणमा होइन, अब सहरमै पनि त अब जुन अहिले हामीले गरेको कुरा जस्तो पहुँच त छैन नि त,
बायोकेमिस्ट्रिस्ट र माइक्रोबायोलोजिस्टले चाहिँ तपाईँहरूलाई किन बैरीको रूपमा हेरेको प्याथोलोजिस्टलाई?
होइन, त्यस्तो बैरी त छैन। एकअर्काको विज्ञतालाई कदर गर्ने हो, सम्मान गर्ने हो, बैरी न उनको बैरी हामी न हाम्रो बैरी उनी, कोही पनि त्यस्तो होइन।
होइन, यी विधा त आफ्ना आफ्ना हुन्, तर अलिअलि मिसिन्छ नि, क्रस कटिङ छन् नि।
होइन, यो विधा, यो मेडिसिन सबै मेडिसिन हो। जस्तै अब अघि मैले त्यत्रो कुरा गरिरहँदाखेरि जस्तै अब बायोप्सीमा हामीले ट्युबरकुलोसिस पनि त डायग्नोसिस गर्छौँ, त्यो त इन्फेक्सियस डिजिज हो नि त होइन।
हो,
अब त्यो म हेर्दिनँ, माइक्रोबायोलोजिस्टले हेर्ने लैजाऊ भन्न त मिलेन होइन।
मिलेन।
होइन, अब माइक्रोबायोलोजिस्ट अनि माइक्रोबायोलोजिस्टले पनि त्यस्तो चित्त दुखाउने कुरा हुँदैन होइन।
उसले अझ सुषमा हेर्न सक्ला त्यसमा।
त्यो हामीले अर्को किसिमले हेर्छौँ, उहाँहरूले अर्को किसिमको हुन्छ। अब कति के हुन्छ भने हामी थुप्रै कुरा चाहिँ बिरामीको सहजता, अस्पतालको सहजताको हिसाबले, उदाहरणको लागि ल मैले एउटा लिम्फ नोडमा अथवा हड्डीमा, छालामा चाहिँ टिबी पाएँ होइन, क्यान्सर होइन, यो टिबी हो, आफ्नै टिबीको एउटा पहिचानको उहरू छन्, प्यारामिटरहरू हामी हेर्छौँ, यो टिबी हुनसक्छ, अब यसलाई अझ कसरी कन्फर्म गरौँ भनेपछि एउटा स्पेसल स्टेन गरौँ नि त भनेर। अब त्यो स्पेसल स्टेन त हामी त्यो ल्याबोरेटरीभित्र प्याथोलोजीले पनि गर्न सक्छ। अब होइन यो माइक्रोबायोलोजिस्ट कहाँ लैजाऊ, उनीहरूले हेर्छ भनेपछि अब टाइम पनि वेस्ट भयो, आखिर गर्न सक्ने कुरा हो भने उहाँले पनि हेरिदिन्छ। यदि हामी सँगै छौँ भने ल तपाईँले नि हेर्नुहोस् न त, के फरक पर्दैन, झन् राम्रो नि होइन। त्यस्तो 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 होइन, त्यो कतिपय कुरा चाहिँ व्यक्तिगत
आचरण र स्वभाव।
आचरण स्वभावको हुन्छ, त्यस्तो त्यस्तो छैन। हामी सहयोग पनि लिन्छौँ, उहाँहरूले पनि सहयोग लिनुहुन्छ, हामी कोअर्डिनेटेड भएरै काम गर्छौँ।
ल्याबको इन्चार्ज अथवा त्यो सिग्नेटरी रोल भन्छ नि,
ओके, त्यो चाहिँ यस्तो मैले एकदमै सेन्सिटिभ कुरा उठाइदिनु भयो। सिग्नेटरी रोल चाहिँ यस्तो, म पहिले चाहिँ एउटा पहिले यो ल्याबको कन्सेप्ट नै म अलिकति त्यसलाई चिरफाड गरिदिउँ है।
प्रश्न पारौँ, प्रश्न।
कस्तो भने ल्याब, हेल्थ ल्याब भनौँ न, यो केमिस्ट्री फिजिक्सको ल्याब नहोइन, हेल्थ ल्याब भनौँ। हेल्थ ल्याबको चाहिँ हाम्रो देशमा, हाम्रै देशको कुरा गरौँ, एउटा चाहिँ अटोनोमस ल्याब हुन्छ कि त्यो हस्पिटल बेस्ड हुँदैन, ल्याब मात्रै हुन्छ। त्यो थुप्रै छन् नि काठमाडौँमा ल्याबोरेटरीहरू। एउटा चाहिँ हस्पिटल बेस्ड ल्याब हुन्छ। हस्पिटल बेस्ड स्पेसली अब अलिकति ठुलो हस्पिटलमा जानुभयो भने, जस्तै हाम्रो मैले काम गर्ने त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल, त्यहाँ ल्याब भनेर खोज्नु कुन ल्याब कुन ल्याब,
ल्याबै ल्याब छन्।
अब त्यहाँ त डिपार्टमेन्ट छ नि, department of pathology, department of biochemistry, department of microbiology, तिनवटै ल्याबै हो। अब ल्याब भन्यो भने त कुन ल्याब कुन ल्याब होइन, भनेपछि प्याथोलोजी ल्याब भन्यो प्याथोलोजी डिपार्टमेन्टको अन्तर्गत भयो, अरू ल्याब सम्बन्धितको। अब प्राइभेट सेक्टरमा के हुन्छ भने एउटै भवनमा अथवा एउटै भनौँ ठुलो कोठामा त्यसलाई पार्टिसन गरेर एउटै ल्याबमा हुन पनि त्यहाँ पनि त्यही नै कुरा हुन्छ, तर ठ्याक्कै बाहिर देखिया हुँदैन र त्यो आवश्यकता छैन। बिरामीको लागि त ल्याब भए पुग्छ, त्यो गएपछि उसले भित्र स्टाफले त ब्रान्चिङ गरिदिइहाल्छन् कता जाने हो होइन।
अब अहिलेको अवस्था इभन ती ल्याबहरूमा पनि बायोकेमिस्ट, प्याथोलोजिस्ट, माइक्रोबायोलोजिस्ट राख्ने चलन सुरु भइसक्यो। एमडी प्याथोलोजी गरेका मान्छे हुन्छ, एमडी बायोकेमिस्ट्री, एमडी माइक्रोबायोलोजी गरेका मान्छे हुन्छ र तिनीहरू आपसमा कोअर्डिनेसन भएरै काम गर्छन्। सरी, खासै त्यस्तो
विरोधाभास मानिरहनु परेन।
छैन। त्यो मलाई जहाँसम्म लाग्छ यो नितान्त व्यक्तिगत कुराहरू होला नि, त्यस्तो छैन।
यो चिकित्सकहरूको पनि चिकित्सक, यो चाहिँ बडा रोचक लाग्यो मलाई। डक्टरहरूको पनि डक्टर होइन प्याथोलोजी?
यो अन्तर्राष्ट्रिय मान्यता नै हो। प्याथोलोजिस्टलाई चाहिँ डक्टर्स डक्टर भनिन्छ। किन म एउटा उदाहरण दिन्छु। म एमडी पढ्दा रेजिडेन्ट हुँदाखेरि थुप्रै फिजिसियन सर्जनहरू, म पोखरा पढेको मणिपालमा, त्यहाँ धेरै जसो हामीलाई पढाउने इन्डियातिरकै टिचर हुनुहुन्थ्यो, मोर देन 90%। अनि ती फ्याकल्टिजहरू, हामी त विद्यार्थी एमडी पढिरह, अनि सर्जनहरू फिजिसियनहरू प्याथोलोजीमा आएको आइगर्ने क्या, उहाँहरू हामीसँग हेर्नेको त हामी रेजिडेन्ट हुँदा उहाँलाई सहजता भयो नि, देखाइदेऊ न मलाई, देखाइदेऊ न भनेर। अनि उहाँहरूबाट अब जस्तै म प्याथोलोजीकै टिचरबाट सिक्नुपर्छ, अरूबाट सिक्नुहुन्न भन्ने त होइन नि, होइन, सिक्ने कुरा त जोसँग पनि सिक्न सकियो। अनि एकजना नाम कोट नगरौँ कि होइन, फिजिसियन हुनुहुन्थ्यो, राम्रो फिजिसियन, अहिले बेङ्गलोरतिर हुनुहुन्छ सायद। अनि उहाँ एकपल्ट एउटा किडनीको बायोप्सी मैले हेर्दै थिएँ, म रेजिडेन्टमा, प्याथोलोजिस्ट भइसक्यो होइन। अनि मलाई सोध्नुभयो, "अभिमन्यु, what is this?" भनेर। "Sir, this is a case of rapidly proliferative glomerulonephritis" भनेर। "हो, is it? Show me" भनेर। अनि हेर्नुभयो, "ओ my God" भनेर, "I should have taken pathology, मैले मेडिसिन बेकार पढेछु भने, actually you can see the disease" होइन। अब एकजना अब हाम्रो टिचरै भन्नु पऱ्यो, प्याथोलोजीको होइन तर मेडिसिनको प्रोफेसर हुनुहुन्थ्यो, राकेश विश्वास फ्रम इन्डिया। अनि एक दिन आउनुभयो, उहाँ आइराख्ने प्याथोलोजी विभागमा फिजिसियन भयो भने उहाँसँग मैले धेरै कुराहरू सिकेको छु, प्याथोलोजीलाई नै काम लाग्ने, बिरामीलाई नै काम लाग्ने। एक दिन म माइक्रोस्कोपमा हेर्दै थिएँ एउटा स्लाइड, सडनली आउनुभयो, सर भनेर, "Okay I mean, what are you looking at?" भनेर। "Sir, I'm looking at kidney biopsy." "What's that?" भनेर। "आरपिजिएन सर" भनेर। "Can you see?" "Sure sir" भनेर। अनि हेर्नुभयो, मैले देखाइदिएँ यो भने यो भनेर। अनि म एकदमै फ्रस्ट्रेसन भयो उहाँलाई, टाउकोमा हात राखेर बस्नु। अनि के भयो सर भन्दाखेरि, मैले बेकार मेडिसिन पढेछु, मैले प्याथोलोजी पढ्नु पर्थ्यो भनेर, किनभने you can see the disease, रोग आफै हेर्न पाइन्छ। अब रोग हेरिसकेपछि के हुन्छ भने त्यो रोगको प्रकृति सबै थाहा हुँदै जान्छ नि, यो रोग हो, अब यसले के गर्छ यसलाई बिरामीलाई।
आयतन, प्रकृति, घनत्व।
जस्तो मैले त्यो स्लाइड हेर्दा मेरो दिमागमा त आइसकेको हुन्छ नि, जस्तै कुनै क्यान्सर मैले अब जुनियरहरू छेउछाउ बसेको हुन्छ, ओहो बर्बाद रहेछ यार, यो त एकदमै एग्रेसिभ रहेछ नि त भनेर। अनि त्यो हेर्दै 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 म त बिरामी त्यो हेरेको स्लाइड देखिन्छ तर हेर्न त बिरामी हेरेर हुन्छ नि त म, अब यो हुन्छ यसको, अब यो हुन्छ यसको, अब यो हुन्छ यसको, सबै लगभग दिमागमा खेलिसकेको हुन्छ। रिपोर्टमा साइन गर्दा अथवा रिपोर्टिङमा चाहिँ के हुन्छ भने त्यो हेरेको सबै नै कुरा लेखिँदैन,
लेख्दैन। के चाहिँ त्यो चिकित्सकलाई बुझाइदिने हो त्यति।
बुझ्यो हो उहाँलाई कति जरुरी छ, बिरामीको लागि होइन, मैले चिकित्सकको लागि गर्ने हो, उहाँलाई गाइड गर्ने हो मैले।
तपाईँले त बिरामीका लागि भन्नुहुन्न नि, भन्नुहुन्छ ए
अनि मैले लेखेर अब कतिपय लिमिटेसन हुन्छ जुन चाहिँ शब्दमा अक्षरमा लेख्न मिल्दैन होइन। अब मैले अघि तपाईँलाई भनेको सबै कुरा त्यहाँ रिपोर्टमा लेखिन्न होइन, त्यो लेखिदिन्छु।
लेख्दैन,
अब त्यो टिम छ भने के हुन्छ भने हामी कुरा गरिहाल्छौँ,
उत्सुकता हुन्छ होइन, खुल्दुली,
यो त हेरेँ मैले यो रिपोर्ट दिएको छु, तर यसको त यो छ नि त है, बी केयरफुल है यसलाई, अथवा यसरी ट्रिट गर है तिमी, यसलाई यो ट्रिटमेन्टले छुन नसक्छ, अलि रेडिकलतिर जानु पर्ला कि, अथवा कहिलेकाहीँ के हुन्छ नि धेरै रेडिकल नगरौँ अहिले, सुरुमा अलिकति त्योभन्दा कम सुस्तरी नै जाउँ, एक लेभलको यो गरौँ, त्यसपछि फेरि गरेर हेरौँ त।
जटिलता छ, सुस्तरी नै जाउँ।
अनि यसरी हुन्छ कि ट्रिटमेन्ट टिममा काम गर्दा।
प्याथोलोजिस्टले चिकित्सकसँग अनिवार्य परामर्श गर्नुपर्छ, गर्छ कि त्यो उसको अभिरुचिमा भर पर्ने हो?
थ्योरिटिकली अनिवार्य गर्नुपर्छ, गर्नै पर्छ, नभए बिरामीको भलो हुन्न। जो गर्दैन त्यो पछाडि पर्छ, जो गर्छ अगाडि बढ्छ, त्यति हो कुरो।
फगत रिपोर्ट लेखेर एउटा प्रेसक्रिप्सन दिएर मात्रै भएन।
तपाईँले भने जस्तै त्यो बन्द कोठाको ल्याबमा बसेर रिपोर्ट साइन गर्दैमा न बिरामीको भलो हुन्छ न हुन्छ, कोअर्डिनेसन चाहिन्छ, आफ्नो टिम बनाउनु पर्ने हुन्छ। लिडरसिप जसले लिए पनि भयो, फिजिसियनले लिड गरे पनि भयो, प्याथोलोजिस्टले लिड गरे पनि भयो, एउटा टिम चाहिँ क्रिएट गर्नै पर्छ। इन्डिपेन्डेन्ट जुन इन्टरप्रिटेसन चाहिँ इरर आउने धेरै नै सम्भावना हुन्छ।
मलाई पठाउने डक्टर स्याम्पल पठाउने जुन फिजिसियन अथवा सर्जन छ उसलाई म चिन्दैन, जान्दै जान्दिनँ, अथवा उनले मलाई जान्दैनन्, हाम्रो बिच कुनै सम्बन्ध नै पास्टमा थिएन।
जान्दैन।
त्यस्ता स्याम्पल एकदमै खतरनाक हुन्छ, किनभने मलाई जसले पठाउँदैछन् स्याम्पल उनको विज्ञता पनि त मलाई थाहा हुनु पर्यो, म कुन लेभलका छन्।
त्यही त। उनले कतिको परख गर्न सक्छन्, के कुरा चिन्न सक्छन्।
उनले मलाई हो, उनले मलाई चाहिँ फलाना फलाना छ बिरामीलाई भन्यो भने मैले पत्याउने कि नपत्याउने हो, त्यो थाहा छ भने उसले लेखिदियो भने म पत्याइहाल्छु, उहाँले लेखेको यो सही हो, उहाँले भन्नुभएको छ भने ठिकै होला, गलत लेख्दैनन्। त्यो थाहा पाउनु जरुरी छ।
हो, अघि तपाईँले भनेको कुरा अहिले यहाँ आएर प्रश्न भयो कि चिकित्सकले यस्तो हुन सक्छ भनेर भनिएको कुरा र त्यो ल्याबमा हेरिएको कुरा फरक हुन्छ। त्यो किन फरक भयो भन्दा त्यो चिकित्सकको दृष्टि दोष भएको रहेछ। अनि यस्तो विधा चाहिँ किन बनाएको त? न त प्याथोलोजिस्ट आफैले बिरामी हेर्नु नि त, त्यस्तो किन नबनाएको त?
सबै विषय आफैमा भास्ट हुँदै गइरहेछ नि त। जस्तै प्याथोलोजी आफैमा यति भास्ट छ कि अब अहिले मलाई भन्नुहुन्छ भने मलाई त लाग्छ म प्याथोलोजी केही जान्दै जान्दिनँ जस्तो फिल हुन्छ कि मलाई, कहाँ यति झन् कठिन, यो त विकट भइसक्यो कि यो सबै त हेर्न साथै भ्याइ नै रहेको छैन।
झन् बुझो झन् कठिन।
किन आफै आफैमा एउटा एउटा प्याथोलोजी यति डेभलप फास्ट ऱ्यापिडली डेभलप हुन्छ कि त्यो स्पिडमा जानलाई एकैजना सक्दै सक्दैन। सबैमा जान खोज्दा त्यो सबैमा राम्रो हुन सक्दैन, कुनै एउटा डाइरेक्सनमा गयो भने चाहिँ त्यसको त्यो डाइरेक्सनमा राम्रो हुन्छ। अब त्यो चाहिँ अलिकति हाम्रो हुन त अब हाम्रो कसलाई ब्लेम लाउने होइन
अघि फिजिसियन डाक्टर विश्व श्रेष्ठले भन्दै हुनुहुन्थ्यो नि, हामी कहाँ हाड जोर्नी विशेषज्ञ एउटैले सबै हेरिदिन्छ, अमेरिकातिर हाड जोर्नी मध्ये पनि मेरुदण्डको हाड, मेरुदण्डको पनि सबभन्दा तलको पुच्छरको हाड हेर्ने मात्रै पनि विशेषज्ञ विकास भइसक्यो।
छ यहाँ पनि अब हाम्रो पनि त्यही त हो नि, पछि पछि जानु बिस्तारै बिस्तारै अगाडि बढ्ने त हो नि। हाम्रो पनि अब अलिअलि डेभलप त हुँदैछ नि। जस्तै अब तपाईँको हाड जोड्ने भन्दाखेरि पहिला चाहिँ ट्रमा मात्रै भन्थ्यो नि त, फ्र्याक्चर भयो अथवा ऊ भयो, अब बिएन।
अथवा बिएनबी
अब अहिले चाहिँ अब जस्तै हाड जोड्नेमा अहिले नेपालमै अहिले हामी विशिष्टीकृत उपचार क्या मस्कुलोस्केलेटल अन्कोलोजीमा दिइरहेछौँ त। हामी अहिले हाम्रो मस्कुलोस्केलेटल अन्कोलोजी सोसाइटी पनि छ, मोसन भन्ने होइन, ट्रमा सेन्टर लगायतका ठाउँमा चाहिँ अहिले विशिष्टीकृत अन्कोलोजी भनौँ न, त्यो मस्कुलोस्केलेटल अन्कोलोजीको सेवा दिइरहेछौँ। त्यो चाहिँ अरू हाम्रो छिमेकी मुलुकभन्दा नराम्रो छैन, धेरै राम्रो छ। त्यो बिस्तारै डेभलप हुँदैछ। अब एकैपल्ट यो अमेरिकन युरोपियन स्ट्यान्डर्डमा पुगिसकेको अवस्था होइन, तर अहिले यो अमेरिकन युरोपियन स्ट्यान्डर्ड भनिरहँदाखेरि अब प्याथोलोजीबाट जति चिकित्सकबाट बिरामीले एक्सपेक्टेसन गर्छ त्योभन्दा बढी एउटा फिजिसियन सर्जनले प्याथोलोजिस्टबाट एक्सपेक्टेसन राख्दछ।
उसको मार्गनिर्देशन अनुसार अगाडि बढ्दा
एक्सपेक्टेसन यति हाई हुन्छ कि जस्तै एउटा सामान्य फिजिसियन सर्जनले उसले पढ्छ नि किताबमा यसो डायग्नोसिस, उसले ठ्याक्कै त्यस्तै डायग्नोसिस प्याथोलोजिस्टबाट, नेपालको प्याथोलोजिस्टबाट खोज्छन्। भन्न खोजेको एउटा युरोपियन अमेरिकन स्ट्यान्डर्डको डायग्नोसिस नेपालमा कार्यरत प्याथोलोजिस्टबाट खोजिन्छ र त्यो प्याथोलोजिस्टले दिने प्रयास गर्छ। र हामीले यी सब कुरा गरिरहँदा के यो सम्पूर्ण नेपालका ल्याबमा जहाँ जहाँ प्याथोलोजिस्ट छन् सबैमा म्यान पावर, मेटेरियल, मेसिन उचित र उपयुक्त खालका छन् त? छैनन्। ती दिनको लागि व्यक्ति मात्र भएर त भएन, थुप्रै कुरा छैनन्। तैपनि ती लिमिटेसनका बावजुद सबैले आफआफ्नो विज्ञता अनुसारका सर्भिस दिने प्रयास गरिरहेका छन्। सबैबाट सम्भव नहुन पनि सक्छ विभिन्न लिमिटेसनले गर्दाखेरि।
प्याथोलोजिस्टको महत्त्व चाहिँ जति हो, जति गर्छ नि त्यति समाजले बुझाएर रहन्छ होइन?
अब समाजलाई सबैलाई सबै कुरा बुझाउन आवश्यक पनि छ जस्तो मलाई लाग्दैन होइन। मैले अघि नै भने हामी त डक्टरको डक्टर हो नि त। अब म झन्डै अब 20, 21, 22 वर्षभन्दा बढी भइसक्यो प्र्याक्टिस गर्न थालेको प्याथोलोजी। म जुन बेला ल्यान्ड गरेको थिएँ प्याथोलोजीमा त्यो बेला र अहिलेको अवस्था धेरै नै फरक छ नि। हजुरले भने जस्तै समाज त के कुरा गरौँ, चिकित्सकले नै बुझेको छैन नि त प्याथोलोजी।
बुझेको छैन।
उहाँहरूको पहिला पहिला म आउँदा उहाँहरूको जुन भाषा शैली, रिक्विजिसन फर्म हुन्छ नि त्यो पठाउने विचित्र थियो।
अलि यहाँको दृष्टिकोणले हेर्ने, आत्मसम्मान नगर्ने।
अब आजको दिनमा पनि म भन्छु कतिपय चिकित्सक आजको दिनमा स्पेसलिस्ट चिकित्सकको बुझाइ कस्तो छ भने प्याथोलोजिस्टको काम साइन मात्रै गर्ने, अरू सब काम टेक्निसियनले गर्छ भन्न थाल्छ। त्यो भित्रको जुन डाइनामिक्स त्यो ल्याबभित्रको थाहा छैन कसैलाई, त्यसको लागि त भित्र जानुपर्छ, हेर्नुपर्छ,
साइन गर्नु भनेको त त्यसप्रति पूर्ण रूपमा जवाफदेही हुनु हो।
उत्तरदायित्व लिनुपर्छ नि त्यसको त। त्यही भएर म समाजसँग धेरै एक्सपेक्टेसन गर्दिनँ। म चाहन्छु फिजिसियनहरूले बुझुन्, सर्जनहरूले बुझुन् यो विधालाई, किन उहाँहरूको पनि बुझाइ कस्तो भयो भने जुन एमबिबिएसमा जुन प्याथोलोजी एउटा विषय पढाइ हुन्छ त्यही ज्ञानको भरमा अहिलेको प्याथोलोजी यस त्यो एउटा विशिष्ट त्यति विशिष्ट विधालाई त्यो नलेजले नै इभ्यालुएट गरिदिनुहुन्छ क्या उहाँहरूले।
त्यति नै होला, त्यति साँगुरो रूपमा होइन।
जुन कि एमबिबिएसमा हामी हार्डली 1% प्याथोलोजी पनि पढाउँदैनौँ। उहाँहरू अलिकति सबै होइन तर धेरै परिवर्तन भएको छ। अहिले तपाईँ हेर्नुहोस्, अहिलेको जुन सर्जन फिजिसियन उहाँहरूले बुझ्नु भएको छ प्याथोलोजी। अलिक पहिलातिर जानुभयो भने उहाँहरूले प्याथोलोजी भनेको कस्तो उहाँको दिमागमा बस्छ भने यो एमबिबिएसमा खतम थियो होला, प्याथोलोजी पढ्न गएछ।
ए अँ,
अनि म चाहिँ पटक पटक मैले विश्वास दिलाउनु पर्ने मेरा विद्यार्थी अथवा मेरा कलिगले त चिन्छन् नै अब अरूलाई।
तपाईँले त्रिभुवन विश्वविद्यालयमा पढाउँदाखेरि अहिले चाहिँ विद्यार्थीहरूमा कस्तो किसिमको अवधारणा हुन्छ एमबिबिएस पढ्दै गर्नेको?
हजुर, उहाँहरू त होइन, उनीहरू त मेरो बुझाइमा चाहिँ उनीहरू त मेरो क्लास इन्जोय गर्छन् उनीहरू, होइन। उनीहरूका मैले पढाउँदाखेरि हामी पढ्दा जुन एमबिबिएसमा प्याथोलोजी मैले बुझेको थिएँ, मलाई धेरै नै गाह्रो लाग्थ्यो, धेरै नै गाह्रो लाग्थ्यो प्याथोलोजी, यो त घोक्ने विषय काम रहन्छ भनेर, होइन।
कसरी आकर्षित हुनुभयो त घोक्ने मान्छे कहाँ रहन्छ भन्ने मान्छे?
त्यो त कथा छ, त्यो म रेजिडेन्टहरूलाई सुनाउँछु धेरै जसो चाहिँ।
सुनौ न।
म एसएलसी 44 सालको ब्याच, त्यसपछि अब तपाईँलाई धेरै थाहा होला नेपालमा कति परिवर्तनहरू भए, क्रान्तिहरू भए, आन्दोलन भए, सबै देखेँ मैले, राणाकाल बाहेक सबै देखेको छु मैले।
पञ्चायतमै त एसएलसी गरेको।
अब 46 सालमा एउटा आन्दोलन सुरु भयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै समाहित भइहाल्छन्। अनि पास एसएलसी फर्स्ट डिभिजनले पास भयो, त्यति बेला गाह्रै थियो फर्स्ट डिभिजन, होइन। अब आइएससी पढ्दासम्म एक वर्ष गइसक्यो हुन्थ्यो वेस्ट, होइन। अब आइएससी त्यति बेला त्यति नै गाह्रो थियो त्रिभुवन विश्वविद्यालय
माघमा हुन्थ्यो परीक्षा, असारमा हुन्थ्यो रिजल्ट।
हो। अब आइएससी पढ्यो, अनि त्यति बेला हाम्रो दिमागमा के थियो भने जति बढी नम्बर आयो अनि बल्ल डक्टर बन्न पाइन्छ नि त,
साइन्स पढ्नै फर्स्ट डिभिजन ल्याउनु पर्यो, त्यसमा पनि अब्बल भयो भने डक्टर
साइन्स हो अब्बल भयो। म चाहिँ आइएससी फर्स्ट इयर र सेकेन्ड इयर हुन्थ्यो, फर्स्ट इयरमा 60.3 फर्स्ट डिभिजन नम्बर आयो, तर मेरो बुझाइ त 60%ले त म डक्टर बन्न सक्दैन। फेरि पढेँ, रिपिट, फेरि रिपिट गरेँ फर्स्ट इयर आइएससी।
भ्याउँदैन आफैले आफैलाई।
आइएससी फेरि पढेँ नि फर्स्ट इयर, नम्बर बढ्यो। अनि हामी पढेर चाहिँ अब शिक्षा मन्त्रालयबाट हामी पढ्यौँ एमबिबिएस। त्यति बेलाको एमबिबिएसको पढाइ भने त अब पाउनु नै भगवान् पाउनु जस्तो थियो, होइन, डक्टर नै कति थियो र। अनि एमबिबिएस त्यो दौरान जुन छ नि 44 सालदेखि मैले एमबिबिएस भनौँ 94को ब्याचमा सुरु गरेँ। झन्डै मेरो धेरै नै टाइम वेस्ट भइसकेको थियो। 1988देखि भनौँ 6 वर्ष त तपाईँको 2 वर्षको आइएससी क्रस गर्नलाई 6 वर्ष बितिसकेको थियो नि त एमबिबिएस पाउन्जेलसम्म। मैले मेरो दिमागमा त्यो कुरा चाहिँ एकदमै स्ट्राइक भइरहेको थियो, चाहिँ रिकभर गर्नुपर्छ भनेर। अनि एमबिबिएसमा हामी राम्रै विद्यार्थी थियौँ, म टप 10मै थिएँ एमबिबिएस फाइनल। अनि एमडी प्याथोलोजी सुरुवात गर्ने कुरा भयो फर्स्ट ब्याच।
ए
मलाई चाहिँ त्यहाँको प्रिन्सिपलले फोन गर्नुभयो, म चाहिँ आफ्नो जागिर खोज्दै थिएँ मेडिकल अफिसरको इन्टर्नसिप गरिसकेपछि। प्याथोलोजी पढ्ने हो भनेर मनमा त खिन्न त आइहाल्यो, कहाँ प्याथोलोजी पढ्ने,
एमबिबिएसमै मन मरेको
मनमा यस्तो विषय पनि पढ्छन् खोइ भनेर। अनि मैले कलम र कापी लिएँ अनि यस्तो लाइन ताने, फाइदा र बेफाइदा भनेर लेखेँ। अनि एउटा मात्र फाइदा देखेँ, मेरो यो बितेको त्यो 6 वर्ष वेस्ट भएको छ त्यो रिकभर हुने सम्भावना देखेँ मैले। जे पढ्ला पढ्ला भनेर पढ्दाखेरि कहिले मजा आएन, पढ्न चाहिँ पढ्ने तर मनमा अलिक खिन्नता। जब पढेर पास गरेर जुन आएँ नि फिल्डमा, त्यसको एक सेकेन्ड पनि मलाई याद छैन कि म पस्ताएको होला कि यो त देशलाई मेरो आवश्यकता रहेछ जस्तो लाग्यो, यो त आउनै पर्ने।
है, काममा आउने बित्तिकै
मैले थुप्रै परिवर्तनहरू गरेँ आफ्नो विषयमा यो देशमा। अहिले अब यहाँ त कसैले कसैलाई राम्रो भन्न त गाह्रो छ, फेरि कसैले तपाईँले गर्नुभएको छ, तपाईँले योगदान दिनुभएको छ भनिदिँदैन नि तपाईँको कलिगले, गाह्रो छ त त्यो।
झन् डाहा गर्छ नि।
त्यो। तर यस्तो अब त्यो भनाउनु आवश्यकता छैन, त्यो अब आफ्नो काम गर्ने हो, आफूलाई मनमा सन्तुष्टि हुनुपर्छ, ठिक छ, नो प्रब्लम।
जसले यो विधालाई बुझेको छ उसैले त सम्मान साथ हेर्दैन भने अरूले त के थाहा पाउनु र?
अनि होइन त्यो अब अनि त्यहाँ मैले एउटा सिप ल्याएँ। अनि म इन्टरनेसनल काठमाडौँ विश्वविद्यालयमा भर्न जाँदाखेरि फर्म भर्न जाँदा एमडी प्याथोलोजीको त्यो परीक्षा महाशाखाको एकजना कर्मचारी एमडी प्रोग्राम चलिरहेको छ, ए डक्टर भएर के एमडी प्याथोलोजी पढायो भन्छ, त्यो दिसा पिसाब जाँच्ने भनेर। मैले एमडी पढुन्जेलसम्म कुरेर बसेको थिएँ, कहिले दिसा पिसाब जाँच्ने कुरा होला, कहिले पनि जाँच्न पाए परेन रहेछ फेरि होइन। त्यो अब त्यो त्यस्तो बुझाइ, समाजको बुझाइ त्यस्तो थियो र त्यो बुझाइ हाम्रो चिकित्सकहरूको पनि थियो। उहाँहरूलाई प्याथोलोजिस्ट र टेक्निसियनमा खासै फरक लाग्दैन थियो, अहिले पनि त्यस्ता छन् कोही कति, तर जो चाहिँ रियल मेडिसिनको विधामा भिजेका छन् उनलाई चाहिँ थाहा छ कस्तो विधा हो के हो भन्ने।
एउटा विशेषज्ञ चिकित्सक होइन, सर्जन अनि फिजिसियन प्याथोलोजिस्ट बन्न सक्छ कि सक्दैन, अथवा प्याथोलोजिस्टको पनि काम त्यो रुचि राखेर म यो विधामा पनि जान्छु र अझ परख हुन्छु भन्न सक्छ सक्दैन?
छन्। अब हाम्रो देशमा मैले हेरेको चाहिँ प्याथोलोजिस्ट चाहिँ होइन, प्याथोलोजिस्ट चाहिँ अहिले एक दुईवटा इक्जाम्पल छन् जो कि अहिले फिजिसियन भएर काम गरिरहेछन् होइन।
जेनरलिस्ट हुन सक्छन्।
इन्डियामा चाहिँ धेरै छन् जुन कि प्याथोलोजिस्ट पनि छन्, फिजिसियन पनि छन्, तर धेरै जसोले प्र्याक्टिस चाहिँ प्याथोलोजी गरिरहेछन्। युजली एमडी मेडिसिन र एमडी प्याथोलोजी गर्नेहरूले चाहिँ प्र्याक्टिस चाहिँ प्याथोलोजी गर्न खोज्दो रहेछ, सेटिस्फ्याक्सनले गर्दा।
ए दुईटामा, ए किनभने रोगै देख्न पाइने भयो नि त।
त्यो आफ्नो यस्तो छ, हाम्रो देशको निड र अरू देशको निड फरक छ नि। हाम्रो देशमा चाहिँ पेसाहरू चाहिँ सर्भाइभलको लागि गरिन्छ नि त, आय आर्जनको लागि। जहाँ त्यो निड छैन त्यहाँ त इच्छा अनुसार पढ्न पायो नि त, यहाँ त इच्छा मार्नुपर्छ,
यहाँ त अब प्याथोलोजिस्टको त सीमित हुन्छ पारिश्रमिक,
सीमित पनि हुन्छ। तपाईँको नेक्स्ट अरूहरूले प्याथोलोजी बढी कमाएको देख्न पनि सक्दैन। कतिको दिमागमा त एउटा ऊ हुन्छ नि, यो त मेरो मुनि हो नि, मैले स्याम्पल पठाइदिएर त सर्भाइभ गर्ने हो नि त, त्यस्ता सोच पनि त छन् नि त होइन।
होइन? तर प्याथोलोजिस्टले चाहिँ के सोध्छ भने मैले पठाइदिएको प्रेस्क्रिप्सनका आधारमा मैले हेर्ने होस्
होइन, यो त अब त्यो रमाइलो पक्ष छ, त्यो प्रोफेसनल रमाइलो हो त्यो। तर यति चाहिँ थाहा हुन्छ, जुन प्रिस्क्रिप्सन आउँछ, जुन म कहाँ प्रिस्क्रिप्सनको नेचरले यो कस्तो फिजिसियन र सर्जन हो ठ्याक्कै थाहा हुन्छ।
कति पानीमा छ भन्ने थाहा हुन्छ।
भोलिको दिनमा तपाईँको मान्छे कसलाई पठाउनु पनि थाहा हुन्छ, डक्टरको पनि डायग्नोसिस गरेर हुन्छ हामीले।
हो नि, एकैपटक होइन गर्नुहुन्छ।
हुन त उहाँहरूले पनि गर्नुहुन्छ नि त, कुन प्याथोलोजिस्ट राम्रो कुन प्याथोलोजिस्ट नराम्रो उहाँहरूले पनि गर्नुहुन्छ। I mean मैले जस्ट आउट अफ कन्टेक्स्ट बोलिदिएको मात्र, यसमा कसैलाई उ गर्नु खोजेँ।
टिममा काम गर्नु सबभन्दा राम्रो रहेछ।
बेस्ट बिरामीको लागि सबभन्दा राम्रो हो कि you have to work in the team. अब त्यो त नर्मल बुझाइ पनि त्यही त हो नि, हरेक कुरा टिममा राम्रो हुन्छ नि त।
फिजिसियनले पनि यो प्याथोलोजिस्टले हेरिदियोस् भनेर गर्छ, त्यसरी नै रिकमेन्ड गर्छ।
त्यो विज्ञताको आधारमा पनि गर्छ। अब थाहा हुन्छ नि फलानुकोले कति मेहनत गरी गर्छ, कतिले। अब सबैले फेरि हाम्रो देश पनि विचित्रको छ नि, इच्छा चाहिँ सबैले राख्छन् होइन। अब तपाईँले जति आइडेन्टिटी, पहिचान, इज्जत पाउनु भएको छ, मैले पनि त्यति नै पाउनु पर्यो। तपाईँले जति कमाउनु पर्छ मैले पनि त्यति नै पाउनु पर्यो। तर तपाईँ जति
इच्छा गर्ने तर प्रयत्न नगर्ने।
तपाईँ जस्तो प्रयत्न चाहिँ गरिदिँदैन, मेहनत गरिदिँदैन। मेहनत गर्ने बेलामा चाहिँ साइडको बाटोबाट हिँडिदिने, डिमान्ड गर्ने बेलामा चाहिँ इक्वल चाहियो। अब मेहनत त फेरि देखाएर गरिन्न नि त, त्यो त ब्याकग्राउन्डमै रहिरहन्छ नि त मेहनत। त्यो त अब नेक्स्ट कसैले न कसैले त वाच गरेर हुन्छ नि, यसले कति गर्दथ्यो मेहनत पास्टमा, अहिले कति मेहनत गर्छ, यस कहाँ बिरामी गयो भने मेरो बिरामीको कल्याण हुन्छ अथवा अरू कहाँ पठाउने कल्याण, त्यो त थाहा हुन्छ नि। त्यो छान्न त पाइयो नि। बिरामीले जसरी डक्टर छान्छ त्यसरी डक्टरले पनि आफ्नो डक्टर छान्छ नि, प्याथोलोजिस्ट छान्छ नि।
हो,
त्यो त
फल्नैसँग जाने भनेर ब्रान्डिङ भएको हुन्छ नि त।
हुन्छ, त्यो राम्रैसँग अहिले हाम्रो देशमा पनि त्यो प्र्याक्टिस हुन्छ।
अब अन्त्यमा यो विधाका विषयमा दर्शकहरूले, यो त यो चिकित्सक मात्रै होइन, अरू बिरामी, बिरामीका आफन्त सबैले थाहा पाउने बुझ्ने विधा हो नि। प्याथोलोजीको हामीले करिब करिब सबै आयाममा चर्चा गरिसकेर अब सार संक्षेपमा छुटेका केही विषयलाई अझ प्रष्ट रूपमा भन्दा
अब यो किनभने यो हाम्रो पब्लिकले पनि हेर्छन् होला, म पब्लिकमा पनि एउटा मिसकन्सेप्सन छ, त्यसलाई चाहिँ मेटाउन जरुरी छ जस्तो लाग्छ यी माध्यमबाट। उहाँहरू सिधै ल्याबमा एप्रोच गरिहाल्नुहुन्छ कतिपय पब्लिकहरू, अथवा
हतार हुन्छ।
हतार हुन्छ अथवा सम्बन्धित ल्याबले पनि त्यसरी गरिदिँदो होला होइन, आउनुहोस् म सबै चेक गरिदिन्छु। त्यो नगरौँ। त्यो गर्दा तपाईँको रिसोर्सको पनि वेस्टेज हो, तपाईँको खासै फाइदा पनि हुँदैन। मैले अघि अलिकति छुट्याएँ होला, जस्तै ल्याबोरेटरीको डाटाले तपाईँको रोगको पहिचान हुन्न, ल्याबोरेटरीको डाटाको इन्टरप्रिटेसनले हुन्छ। तपाईँ ल्याबले रिपोर्ट दिन्छ अनि त्यहाँ हाइलाइट गरिदिया हुन्छ, यो फ्ल्यागिङ गरिदिया हुन्छ, अनि बिरामी चाहिँ त्यही हेरेर बस्छ कि फ्ल्यागिङ हाइलाइटिङ होइन, यो एबनर्मल यो एबनर्मल हो, मलाई यो रोग भयो होइन। त्यो त कुन कन्टेक्स्टमा त्यो फ्ल्यागिङ भएको त्यो तपाईँको फिजिसियनले इन्टरप्रिटेसन गर्ने हो नि। जस्तै कुनै भ्यालु, जस्तै हेमोग्लोबिन 13 पनि नर्मल हो, 14 पनि नर्मल हो, 15 पनि नर्मल हो होइन। अब आज तपाईँले हेमोग्लोबिन 15 गराउनु भयो, दङ्ग पर्नुभयो, भोलि गराउनु भयो, दङ्ग पर्नुभयो, तर फिजिसियनले त्यही हेऱ्यो भने तपाईँ एक महिना अगाडि 15 थियो, पछि गराउँदा 13 आयो, आज 12 छ, यो नर्मल होइन, यो रेन्ज पो नर्मल हो त, तपाईँको त ट्रेन्ड घटिरहेको छ त, कि समस्या छ, ठुलै समस्या छ तपाईँको। भनेपछि यदि तपाईँ ल्याबलाई अथवा प्रयोगशालालाई एप्रोच गर्नुहुन्छ भने फिजिसियन मार्फत जानुहोस्, डक्टरले हेर्नुपर्छ, उनले सल्लाह दिन्छ के टेस्ट गर्ने हो, त्यो मात्रै टेस्ट गर्नुहोस्, अनावश्यक टेस्ट गर्नु जरुरी छैन। यसलाई कमर्सियलाइज गर्नु आवश्यकता देख्दिनँ म। र फिजिसियनले पनि अनावश्यक टेस्ट चाहिँ नपठाउँ, जे आवश्यकता छ त्यति नै पठाउँ, जुन सिम्टमले डिमान्ड गर्छ, लक्षणले डिमान्ड गर्छ, र ल्याबोरेटरीको जुन डाटा छ त्यसलाई लक्षणसँग जोडेर मात्रै इन्टरप्रेट गरौँ। त्यो डाटा, त्यही डाटा तपाईँको लागि नर्मल हुनसक्छ, मेरो लागि एबनर्मल हुनसक्छ, सबैको लागि त्यही सत्य हुन्न। जुन हामीले गौसियन कर्भ भन्छौँ नि होइन, 95% कन्फिडेन्स इन्टरभल, 2.5% 2.5% दुईतिर त त्यो रेन्जभन्दा बाहिर नै नर्मल हुन्छ नि त त्यो।
धेरैले चाहिँ ल्याबबाट आएको जुन नतिजा हुन्छ, ए यो रिस्क जोनमा रहेछ, यो रहेन रहेछ भन्ने, अनि गुगललाई, च्याट जिपिटीलाई सोध्ने।
यो नितान्त गलत हो। तपाईँ आफूले आफूले त्यो अप्ठ्यारो अप्ठ्यारो सिचुएसनमा पार्दै हुनुहुन्छ भन्ने कुरा। गुगललाई सबै कुरा थाहा छैन, मेडिसिन पढ्दैन गुगलले, त्यसलाई त जे जे डाटा गलत भए पनि फिड गरेको छ उसलाई, सही भए पनि फिड गरेको छ। गुगलमा आएको सबै कुरा मान्न थाल्यो भने त विचित्र हुन्छ अवस्था त। इन्फर्मेसन दिन्छ गुगलले, तर यो फरक किसिमको प्रकृति हो, यो बायोलोजी हो नि त। बायोलोजी सबैको एउटै खालको हुन्न नि त, त्यसलाई जेनरलाइज गर्न मिल्दैन। हामी जसरी एक मान्छे अर्को मान्छेसँग फरक छ, त्यसरी नै अब रोगको बिहेभियर पनि एउटा रोग अर्को सेमै नाम भए पनि मान्छे अनुसार फरक हुन्छ, त्यो डाटा पनि मान्छे अनुसार फरक हुन्छ
उसको फेरि पछिल्लो रिपोर्ट, हिस्ट्री, यी सबै कुराले हेरिन्छ।
सबै। अनि त्यो डाटाहरू त पपुलेसनको डाटा हो नि, व्यक्तिको डाटा होइन नि त्यो त। नम्बर वान, त्यो त जुन एउटा पपुलेसनमा स्टडी गर्दा त्यो नर्मल भ्यालु रेन्ज यो पपुलेसनको लागि यो हो भन्दै आउँछ, व्यक्तिको लागि त्यो एप्लिकेबल नहुन सक्छ नि त। त्यो व्यक्ति त फरक कुरा हो। र ती डाटाहरू मोर देन 90% हाम्रो देशको डाटा होइन, त्यो
होइन, ग्लोबल डाटा हुन्।
ग्लोबल डाटा हो। अस्ति मैले एउटा इन्टरभ्यू सुन्दै थिएँ, ठुलो एउटा प्रोफेसर बिएम हेगडेको, मायाको भाइस चान्सलर पूर्व, उहाँले भन्नुहुन्थ्यो डाटाकै कुरामा इन्डियाको अथवा नेपालको नर्मल हाइट कति हो? 5.54 इन्च ऊ फिट होइन। अब अमिताभ बच्चनको हाइट कति हो
6.2।
भनेपछि अब नर्मल खुट्टा काट्दिने त त्यो कुरो। भनेपछि त्यो डाटा भन्ने डाटा नै हो, त्यसको इन्टरप्रिटेसन काम डक्टरले गर्छ, आफैले गर्नु हुँदैन व्यक्तिले।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you.
हामीले आज प्याथोलोजी को ल्याबभित्र हुने कहानी, त्यसका रोचक प्रसङ्ग र डाक्टर साहबको प्याथोलोजीसँगको सुरुमा वैराग र त्यस पश्चातको अनुरागका विषयमा कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर अभिमन्यु झासँग। स्वास्थ्यको कुराको आजको यो श्रृङ्खला यति नै। नमस्कार।